यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीबाट मन की बात कार्यक्रममा परमाणु ऊर्जा यात्रामा फास्ट ब्रिडर रियाक्टर संचालनमा सफलता हासिल गरेको ऐतिहासिक उपलब्धिले भारतको गौरव बढ़ाएको बताउनुभयो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालय र राष्ट्रिय जैविक विविधता प्राधिकरणले तमिलनाडु र मेघालयमा जैविक विविधता व्यवस्थापनको लागि 5 वर्षे परियोजना शुरू गरेको छ। गुजरातमा आज स्थानीय निकायको चुनाव भइरहेको छ। संसद परिसर लगायत प्रमुख प्रतिष्ठानहरूमा हुन सक्ने सम्भावित आतंकवादी आक्रमणको बारेमा बंगलादेश पुलिसले राष्ट्रव्यापी सुरक्षा सतर्कता जारी गरेको छ। अनि मौसम विभागले आगामी 3 दिनसम्म देशको उत्तर पश्चिमी र मध्य भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडुको कलापक्कममा फास्ट ब्रिडर रिएक्टर संचालनमा सफलता हासिल गरेकोमा देशका परमाणु वैज्ञानिकहरूको सराहना गर्नुभएको छ। आकाशवाणीबाट मन की बात कार्यक्रममा प्रधानमन्त्रीले परमाणु ऊर्जा यात्रामा यो ऐतिहासिक उपलब्धिले भारतको गौरव बढ़ाएको बताउनुभयो। उहाँले भन्नुभयो, यो परमाणु संयन्त्र पूर्ण रूपमा स्वदेशी तकनिकीले बनेको छ र ब्रिडर रियाक्टर बिजुली उत्पादन बाहेक नयाँ इन्धन विकल्प पनि हो। प्रधानमन्त्री मोदीले भन्नुभयो, देशको पवन ऊर्जा उत्पादन क्षमता अहिले 56 गिगावाट भन्दा बढ़ी भएको छ। गत वर्ष मात्र यो लगभग 6 गिगावाटले बढ़ेको छ। उहाँले भन्नुभयो, भारत पवन ऊर्जाको क्षेत्रमा चौथो स्थानमा छ। श्री मोदीले भन्नुभयो, गुजरात, तमिलनाडु, महाराष्ट्र र राजस्थान लगायत देशका धेरै राज्यहरूले यस क्षेत्रमा अग्रणी भूमिका खेलिरहेका छन्। प्रधानमन्त्रीले वर्तमान जनगणना अभियान विश्वकै सबैभन्दा ठूलो जनगणना अभियान हो र हरेक देशवासीलाई यसको जानकारी हुनुपर्नेछ। श्री मोदीले जनगणनाको लागि सबै जानकारी डिजिटल रूपमा रेकर्ड गरिँदैछ भन्नुभयो। मानिसहरूले आफ्नो जानकारी स्वयं दर्ता गर्न सकुन् भनेर जनगणना प्रक्रियालाई सरल गरिएको छ। यो सुविधा जनगणना कर्मचारी आइपुग्नुभन्दा 15 दिन अगाडिसम्म उपलब्ध हुनेछ। प्रक्रिया पूरा भएपछि मोबाइल वा इमेलमा एक विशेष आईडी दिइनेछ, जसलाई देखाएर जानकारी सत्यापित गर्न सकिन्छ। प्रधानमन्त्रीले यस वर्ष बुद्ध पूर्णिमा 1 मईमा मनाउने बताउनुभयो। उहाँले भन्नुभयो, भगवान बुद्धको सन्देश आज पनि उत्तिकै प्रासंगिक छ र विश्वव्यापी तनाव तथा संघर्षलाई ध्यानमा राख्दै उहाँका शिक्षाहरू अझ महत्वपूर्ण भएका छन्। श्री मोदीले दक्षिण अमेरिकाको चिलीमा कोचुग आज उपत्यकामा भगवान बुद्धको छाप प्रचार गर्ने एक संगठनको चर्चा गर्नुभयो। यो प्रयास लद्दाखको दुब्बोपन उज्जर रिनपोचेको मार्गदर्शनमा गरिँदैछ।
आज दुनिया जिस तरह के तनावों और संघर्षों से गुजर रही है, ऐसे समय में बुद्ध के विचार और भी अहम हो गए हैं। दक्षिण अमेरिका के चिली में एक संस्था भगवान बुद्ध के विचारों को आगे बढ़ा रही है। लद्दाख में जन्मे ड्रपोन ओजेर रिनपोछे के मार्गदर्शन में काम हो रहा है। कोची गुआज घाटी में बना स्तूप लोगों को शांति का अनुभव कराता है। वाकई यह देखकर गर्व होता है। भारत की प्राचीन धारा दुनिया तक पहुंच रही है।
पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालय र राष्ट्रिय जैविक विविधता प्राधिकरणले तमिलनाडु र मेघालयमा जैविक विविधता व्यवस्थापनको लागि 5 वर्षे परियोजना शुरू गरेको छ। 48 लाख डलर भन्दा बढ़ीको अनुदानमा यो परियोजना वर्ष 2025 देखि 2030 सम्मको अवधिको लागि हो। तमिलनाडुमा यो परियोजनाले मुदुमलाई र सत्यमंगलम बाघ आरक्ष सहित सत्यमंगलम क्षेत्रलाई समेट्नेछ। मेघालयमा यसलाई गारो हिल्स क्षेत्रमा लागू गरिनेछ, जसमा नोकरेक जैवमण्डल अभयारण्य, बालप्रकम राष्ट्रिय उद्यान अनि सिजु वन्यजीव अभयारण्य सामेल हुनेछन्। यो परियोजना दुई पारिस्थितिक रूपमा महत्वपूर्ण परिदृश्यहरूमा केन्द्रित हुनेछ। मन्त्रालयले यो पहल पेरिस सम्झौता अन्तर्गत देशको जलवायु प्रतिबद्धताहरूसँग पनि मेल खाने बताएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले संयुक्त अरब अमिरातका राष्ट्रपति मोहम्मद बिन जायद अल नह्यानसँग भेट गर्नुभयो। दुवै पक्षले व्यापक रणनीतिक साझेदारी, क्षेत्रीय अवस्था र आपसी हितका अन्य मुद्दाहरूलाई सुदृढ़ पार्ने बारेमा छलफल गरेको UAE स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल पोस्टमा जनाएको छ।
पश्चिम बंगालमा 29 अप्रेलमा हुने दोस्रो चरणको विधानसभा चुनाव अघि राजनीतिक गतिविधि चरम सीमामा पुगेको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज बानगाउँको ठाकुर नगरमा र्याली गर्नुहुँदैछ। उहाँले हुगलीको हरिपालमा अर्को र्याली गर्नुहुनेछ। श्री मोदीले उत्तरी कोलकाताको थनथानिया कालीबारीमा साँझको प्रार्थना गर्नुहुनेछ र बीके पाल एभिन्यूबाट खन्ना क्रसिङसम्म रोड शो गर्नुहुनेछ। भाजपा नेता अमित शाहले तेहट्टा, नादिया र अनुलियामा र्याली गर्नुहुनेछ। पूर्व पार्टी अध्यक्ष जेपी नड्डाले भटार, पूर्वी बर्धमान र बेहला पश्चिममा रोड शो गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीले चिनार पार्कबाट जोड़ा मन्दिर अन्डरपाससम्म जुलुसको नेतृत्व गर्नुहुनेछ। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीको आज आफ्नो निर्वाचन क्षेत्र भवानीपुरमा धेरै कार्यक्रमहरू छन्। पार्टी महासचिव अभिषेक ब्यानर्जीले पश्चिम मगरहटमा र्याली गर्नुहुनेछ र फल्तामा एक मार्चमा भाग लिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गुजरातमा आज स्थानीय निकायको चुनाव हुँदैछ। 15 नगर निगम, 84 नगरपालिका र 200 भन्दा बढ़ी जिल्ला तथा तालुका पंचायतहरूको लागि मतदान भइरहेको छ। सुन्नुहोस् एक रिपोर्ट।
गुजरात में स्थानीय निकाय चुनाव के लिए आज सुबह 7 बजे से मतदान सुचारू रूप से जारी है। इस बार के चुनाव में विभिन्न निकायों के लिए 700 से अधिक उम्मीदवारों को पहले से निर्विरोध विजेता घोषित किया जा चुका है। शेष सीटों के लिए 15 महानगर पालिकाओं में 3145 और 84 नगर पालिकाओं में 5000 से अधिक उम्मीदवार चुनावी मैदान में है। स्वतंत्र और निष्पक्ष मतदान सुनिश्चित करने के लिए राज्य भर में 92,000 पुलिस कर्मियों और 1 लाख से अधिक चुनाव कर्मियों को तैनात किया जा चुका है। मतदान प्रक्रिया शाम 6 बजे तक चलेगी और मतगणना 28 अप्रैल को की जाएगी। अपर्णा आकाशवाणी समाचार, अहमदाबाद।
संसद परिसर लगायत प्रमुख प्रतिष्ठानहरूमा हुन सक्ने सम्भावित आतंकवादी आक्रमणको बारेमा बंगलादेश पुलिसले राष्ट्रव्यापी सुरक्षा सतर्कता जारी गरेको छ। अधिकारीहरू र मीडिया रिपोर्टहरूले बताएको छ कि गुप्तचर रिपोर्टहरूको आधारमा यो सतर्कता जारी गरिएको छ। अधिकारीले सतर्कतालाई तत्काल र गोप्य रूपमा वर्णन गरेका छन्। पुलिस मुख्यालयले एक पत्रमा संसद परिसर, पूजा स्थल, मनोरञ्जन सुविधाहरू र सैन्य र पुलिस प्रतिष्ठानहरूलाई लक्षित गरी सम्भावित समन्वित आक्रमणहरूको बारेमा चेतावनी दिएको छ, जसमा हतियारहरू सम्भावित लक्ष्यको रूपमा हेरिएको छ। प्रतिबन्धित उग्रवादी समूहका संचालक इस्तियाक अहमद सामी उर्फ अब्बु बक्करको हालै पक्राउपछि यो सतर्कता जारी गरिएको थियो, जो दुई बर्खास्त सैन्य कर्मचारीहरूसँग सम्पर्कमा रहेको आरोप छ। क्यान्सरसँग 2 वर्षको लडाईँपछि आज वरिष्ठ फोटोग्राफर रघु राईको निधन भयो। उहाँ 83 वर्षको हुनुहुन्थ्यो। 18 दिसम्बर 1942मा झाङ, अहिलेको पाकिस्तानमा जन्मनु भएका राई भारतमा मात्र नभई विश्वभरिका सबैभन्दा सम्मानित फोटोग्राफरहरूमध्ये एक हुनुहुन्थ्यो। राईको फोटोग्राफीलाई प्राय आधुनिक भारतको दृश्य रेकर्डको रूपमा वर्णन गरिएको छ। इतिहासको सबैभन्दा खराब औद्योगिक त्रासदीहरूमध्ये एक भोपाल ग्यास त्रासदीपछि उहाँले सशक्त फोटोहरू खिच्नु भएको थियो। बंगलादेश मुक्ति युद्धको समयमा उहाँको शक्तिशाली फोटोग्राफीको लागि उहाँलाई 1972मा पद्मश्रीबाट सम्मानित गरिएको थियो। 1992मा उहाँलाई अमेरिकामा फोटोग्राफर अफ the year चयन गरिएको थियो। वर्ष 2019मा उहाँले फोटोग्राफीमा विश्वको शीर्ष अन्तर्राष्ट्रिय सम्मानहरूमध्ये एक एकाडेमी डेस ब्युक्स आर्ट्स फोटोग्राफी पुरस्कार जित्नुभयो। वर्ष 2017मा उहाँलाई सूचना तथा प्रसारण मन्त्रालयले लाइफ टाइम अचिभमेन्ट पुरस्कारबाट सम्मानित गरेको थियो। मौसम विभागले आगामी 3 दिनसम्म देशको उत्तर, पश्चिम र मध्य भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। जम्मू काश्मीर, लद्दाख, हिमाचल प्रदेश, उत्तर प्रदेश, पंजाब, हरियाणा, चण्डीगढ़ र दिल्लीमा भोलिसम्म लूको स्थिति रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीबाट मन की बात कार्यक्रममा परमाणु ऊर्जा यात्रामा फास्ट ब्रिडर रियाक्टर सञ्चालनमा सफलता हासिल गरेको ऐतिहासिक उपलब्धिले भारतको गौरव बढ़ाएको बताउनुभयो।
पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालय र राष्ट्रिय जैविक विविधता प्राधिकरणले तमिलनाडु र मेघालयमा जैविक विविधता व्यवस्थापनको लागि 5 वर्षे परियोजना शुरू गरेको छ। गुजरातमा आज स्थानीय निकायको चुनाव भइरहेको छ। संसद परिसर लगायत प्रमुख प्रतिष्ठानहरूमा हुन सक्ने सम्भावित आतंकवादी आक्रमणको बारे बंगलादेश पुलिसले राष्ट्रव्यापी सुरक्षा सतर्कता जारी गरेको छ। अनि मौसम विभागले आगामी 3 दिनसम्म देशको उत्तर पश्चिमी र मध्य भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझको 6 बजी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।